हेलो, नमस्कार। म एडभोकेट प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, किनभने म यहाँ समक्ष आजको यस भिडियोमा यदि यहाँहरू रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ र तत्काल नेपाल आउन सक्ने अवस्था पनि छैन, यहाँहरूलाई छुट्टी मिल्न सक्ने अवस्था पनि छैन, तर यस्तो अवस्थामा अब यदि नेपालमा व्यक्तिवादी भई चल्ने कुनै देवानी मुद्दाहरू जस्तै सम्बन्ध विच्छेद, लेनदेन, करार सम्बन्धी विवाद, अंश सम्बन्धी विवादहरू चाहिँ मुद्दा दायर गर्नुपर्ने अवस्था छ भने अब यस्तो अवस्थामा विदेशमै बसेर कसरी नेपालमा मुद्दा दायर गर्न सकिन्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर सुनिदिनुहोला। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 र त्यसै गरी मुलुकी देवानी कार्यविधि संहिता 2074 को अनुसार बनाउन गइरहेको छु। र सुरु गरौँ अब आजको विषयको। यदि अघि मैले भनेको अवस्था छ भने जस्तै यहाँहरू रोजगारीको सिलसिलामा विदेशमा बसिरहनु भएको अवस्था छ र हाल विविध कारणले गर्दा चाहिँ नेपाल फर्कन सक्ने अवस्था पनि छैन, तर अब नेपालमा चाहिँ नेपालको अदालतमा सम्बन्ध विच्छेद र यस्तै अन्य प्रकृतिका पारिवारिक कानुन अन्तर्गतका अंश सम्बन्धी मुद्दा र त्यसै गरी अन्य सम्पत्ति सम्बन्धी कानुन अन्तर्गतका मुद्दाहरू दायर गर्नुपर्ने अवस्था आयो भने यस्तो अवस्थामा यहाँहरूले अधिकृत वारिसनामाको लिखत मार्फत कुनै अन्य व्यक्तिलाई अधिकृत वारिस नियुक्त गरेर चाहिँ नेपालको अदालतमा सजिलै यहाँहरूले मुद्दा दायर गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सो अधिकृत वारिसनामाको लिखत कसरी तयार गर्ने हो त। यो तयार गर्नको लागि यहाँहरूले एउटा एडभोकेट हायर गर्नुपर्ने हुन्छ र एडभोकेटले सो लिखत तयार गरिसके पश्चात यहाँलाई प्रदान गर्नेछ र यहाँहरूले आफू कुन देशमा रहनुभएको छ सो देशमा रहेको नेपाल एम्बेसीबाट चाहिँ त्यस्तो डकुमेन्टलाई भेरिफाई गरेर फेरि नेपालमा पठाउनु पर्ने हुन्छ र त्यो अधिकृत वारिसनामाको लिखतबाट अन्य व्यक्तिलाई अधिकृत वारिस नियुक्त गरेको हुन्छ र सो वारिसले चाहिँ अब नेपालको अदालतमा मुद्दा दायर गर्न सक्छ र मुद्दा सम्बन्धित अधिकृत वारिसनामाको लिखतमा जे जे अधिकार प्रदान गरेको छ सो सम्पूर्ण अधिकारहरू चाहिँ अधिकृत वारिसले सदुपयोग गर्न सक्छ। अर्थात् नेपालको अदालतमा मुद्दा दायर गरेर मुद्दामा मिलापत्र गर्न सक्ने समेत अधिकार राख्दछ। विशेष गरी यहाँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको यो अधिकृत वारिसनामाको लिखत भनेको चाहिँ यहाँहरूले विशेष गरी व्यक्तिवादी भई चल्ने देवानी मुद्दाहरू जस्तै सम्बन्ध विच्छेद, अंश सम्बन्धी मुद्दा, सम्पत्ति सम्बन्धी मुद्दा, जग्गा खिचोला जस्तै यदि यहाँहरूको सम्पत्ति जग्गा कुनै पनि अन्य व्यक्तिले नेपालमा च्यापेको अवस्था छ, मिचेको अवस्था छ भने यस्तो केसमा पनि यहाँहरूले सो लिखत मार्फत मुद्दा लड्न सक्नुहुन्छ। र त्यसै गरी अन्य मुद्दाहरू जस्तै करार सम्बन्धी विवाद छ भने, लेनदेन सम्बन्धी विवाद छ भने यस्ता मुद्दाहरूमा चाहिँ अधिकृत वारिसनामाको लिखत मार्फत मुद्दा लड्न सकिन्छ। तर यदि अन्य प्रकृतिको मुद्दा जस्तै सरकारवादी भई चल्ने फौजदारी मुद्दा रहेको छ भने, फर इक्जाम्पल मर्डर केस छ भने र त्यसै गरी लागु औषध सम्बन्धी मुद्दा छ भने, वैवाहको मुद्दा छ भने र त्यसै गरी अन्य ब्याङ्किङ कसुर सम्बन्धीको मुद्दा छ भने यस्तो मुद्दाहरूमा चाहिँ सम्बन्धित व्यक्ति स्वयं उपस्थित हुनुपर्छ। नेपाल बाहिर बसेर विदेशमा बसेर चाहिँ मुद्दा लड्न सकिँदैन। अर्को मेन कुरा भनेको यहाँहरूले यो लिखत मार्फत किन मुद्दा चाहिँ दायर गर्नुपर्छ भने जस्तै कानुनले चाहिँ हदम्याद तोकिदिएको हुन्छ, हरेक मुद्दाको चाहिँ एउटा हदम्याद तोकेको हुन्छ। हदम्याद भन्नाले सो घटना भइसके पश्चात यति समयभित्रमा चाहिँ एउटा सीमित समयभित्रमा मुद्दा दायर गरिसक्नुपर्ने हुन्छ। अर्थात् पीडितले आफ्नो कुरा चाहिँ निवेदन दिइसक्नुपर्ने हुन्छ सम्बन्धित अदालतमा। यदि सो समयभित्रमा चाहिँ मुद्दा दायर गरेन भने पछि मुद्दा खारेज पनि हुन सक्छ। तसर्थ यो कुरामा एकदम ध्यान दिनुहोला। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।